मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपे टासी छोपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले भिडियो लिएर आएको छु। हजुरले भन्नुहुँदो होला कहाँ चाहिँ हराएछ भनेर, अघि म हराएको छुइनँ। अब 2-3 दिन मैले भिडियो हालिनँ, किन भन्दाखेरि अलिकति अब स्वास्थ्य अलिकति त्यस्तै हो। अघि यो पञ्चतत्त्वले बनेको स्वास्थ्य हो, कसलाई पनि केही पनि हुनसक्छ। त्यसैले गर्दाखेरि अलिकति मैले तपाईँहरूलाई भिडियो हाल्नु पाएन। फेरि पनि मैले भिडियो लिएर आएको छु। हामीले भिडियोलाई सुरु गरिहालौँ। भिडियो चाहिँ आजको दिनको र भोलिको दिनको मैले बनाएर हालिदिँदैछु। आजको दिन चाहिँ कस्तो छ त? बुधबार साउन 9 गते 2081 साल छुते दावा अर्थात् टिबेटन महिना चाहिँ छैठौँ महिना अघि, अनि छैठौँ महिनाको चाहिँ छेपा अनि चौगे अर्थात् 18 गते पर्यो। टिबेटन महिनाको छैठौँ महिनाको चाहिँ 18 गते पर्यो। छैठौँ महिनालाई चाहिँ छुते दावा भनेर भन्छौँ। साउन 9 गते छुते दावा 18 गते अनि अङ्ग्रेजीको चाहिँ जुलाई 24 तारिकको दिनमा चाहिँ आज चाहिँ मैले यो भिडियो पोस्ट गर्दै गरेको दिनमा चाहिँ यो दिन चाहिँ अनि निनाक अर्थात् कालो दिन परेको छ। यो चाहिँ हामीले बुझ्नुपर्छ है त। कालो दिन छ है आज। अब कालो दिन भए तापनि अब यो फल चाहिँ कस्तो छ त, यसलाई पनि हामीले बुझ्नु। यो फल चाहिँ छु छु जल जल अर्थात् पानी पानी भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्छौँ। अघि यो योग चाहिँ राम्रो योग हो। यो योग चलेको बेलामा चाहिँ छे तोप फेल अरे हाम्रो आयु भयो, बलहरू भयो, वृद्धि भएर जान्छ भनेर भन्दैछ। योग चाहिँ राम्रो परेको छ, तर दिनलाई हेर्ने हो भने दिन चाहिँ कालो दिन परेको छ। अब आयु बलहरू वृद्धि हुने त्यस्तो गरेर शुभ कार्यहरू गर्नुको लागि राम्रो, जस्तै विवाहहरू गर्नुको लागि राम्रो यो योग चलेको बेलामा है त। फेरि अब कालो दिनमा त गर्दैन, तर अब यस्तो योग परेको बेलामा चाहिँ विवाहहरू गर्नुको लागि अब शुभ कार्यहरू गर्नुको लागि राम्रो भनेर चाहिँ हामीले मान्छौँ अघि। अनि इष्ट मित्रहरू भेटघाट गर्ने, भोज बतराहरू गर्ने, अब हामीले पिकनिकहरू भन्छौँ नि अघि, त्योहरू गर्नुको लागि पनि राम्रो त छ। यो फल चाहिँ योग चाहिँ राम्रो छ, दिन चाहिँ राम्रो छैन है, कालो दिन परेको छ। दिनलाई पनि हामीले हेर्नु पऱ्यो नि त। अनि अर्को चाहिँ धुर भनेर परेको छ। आजको दिनमा चाहिँ मृतकको दाह संस्कार गर्नु नहुने दिन परेको छ। मान्छे मर्छ, मरेर आजको दिनमा चाहिँ जलाउनु हुँदैन। प्रायः आजको दिनमा तपाईँहरूले हेर्नुभयो भने लामाहरूले जलाउँदैन। अब थाहा भएन, यसरी हेर्ने वातावरण भएन भने त्यो के हो कसो हो। तर आजको दिनमा चाहिँ कुनै पनि लामाहरूले चाहिँ अघि दाह संस्कार चाहिँ गर्दैन। यो चाहिँ हामीले बुझ्नुपर्छ। दाह संस्कार गऱ्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ अघि त्यसको साइड इफेक्ट घरको मान्छेलाई पिर्ने हो। अघि को बितेको छ उसको परिवारलाई पिर्ने हो, इष्टमित्रहरूलाई पिर्ने हो, त्यस्तो गरेर मलामीहरूलाई पिर्ने हो, लामाहरूलाई पनि पिर्छ। तर लामाहरूले त अब बिहान बेलुका खानदानहरू गरिरहेको हुन्छ, अर्थात् बिहान बेलुका अब पूजापाठ गरेर निस्किन्छ नि त, किनकि अब जप ध्यानहरू गरेर निस्किन्छ, रक्षा गर्छ लामाहरूलाई, तर पिर्ने भनेको तपाईँहरूलाई हो। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ हामीले मृतकको दाह संस्कार चाहिँ गर्नु हुँदैन। अर्को चाहिँ मेला अग्निदेव चलेको रहेछ फेरि अघि। अनि अग्निदेव चलेको बेलामा चाहिँ होम हवनहरू गर्नुको लागि चाहिँ राम्रो मान्छौँ। यो कुरा तपाईँहरूलाई थाहा भइसकेको कुरा हो। बुधबार साउन 9 गते छुते धावाको छेपा चोब्गे 18 टिबेटन महिनाको 18 तारिक अनि जुलाई 24 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको अनि 18 गते चाहिँ कपाल काट्यो भने चाहिँ नर तेर अरे अघि आर्थिक वृद्धि भएर जान्छ भनेर भन्दैछ। धन सम्पत्ति हामीलाई दिन्छ भनेर भन्दैछ। धन सम्पत्ति दियो भने आर्थिक वृद्धि भएर जान्छ नि, त्यसैले गर्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छ। अब बुधबार चाहिँ राम्रो बार र नराम्रो बारहरू छुटाउँ, कुन कुन वर्गलाई परेको रहेछ। बुधबार लासा पर्ने, लासा र सोक्सा चाहिँ अब राम्रो बार भनौँ अघि। लासा पर्ने चाहिँ मुसा वर्ग र सुँगुर वर्ग हो। सोक्सा पर्ने चाहिँ गाई वर्ग, गडुल वर्ग अनि कुकुर वर्ग, यिनीहरू चाहिँ राम्रो भयो। अब स्यासा बुधबार चाहिँ नराम्रो बार पर्ने वर्गहरू चाहिँ अनि सर्प वर्ग र घोडा वर्ग। सर्प वर्ग र घोडा वर्गको चाहिँ बुधबार चाहिँ नराम्रो बार हो। बुधबार चाहिँ सर्प वर्ग र घोडा वर्गले कुनै पनि त्यस्तो कामहरू चाहिँ नगर्नुहोस्, अघि सुरु नगर्नुहोस्, सुरु नगर्नु भनेको नि फेरि अघि। अब चाहिँ बिहीबारको हेरौँ अघि। बिहीबार साउन 10 गते 2081 साल छुदे दावाको छेपा अनि चुब्गु अर्थात् टिबेटन महिना छैटौँ महिनाको चाहिँ अनि 19 गते अघि अनि जुलाई 25 तारिकको दिनमा चाहिँ महाकालको तिथि परेको छ। अघि किन भन्दाखेरि, किन महाकालको तिथि पर्यो भन्दाखेरि चाहिँ टिबेटन महिनाको 9 गते, 19 गते अनि 29 गते चाहिँ महाकालको तिथि पर्छ भनेर भनेको थियो नि त। त्यसैले गर्दाखेरि अहिले चाहिँ टिबेटन महिनाको चाहिँ अनि 19 गते पर्यो अघि अनि महाकालको तिथि पर्छ। अब यो दिनको यो फललाई पनि हेरौँ न त। अघि आजदेखि भोलि भनेर अब भोलिलाई अब यो भनौँ है, भोलिको चाहिँ योग फललाई हेरौँ न त बिहिबारको अघि। अनि कस्तो छ त भन्दाखेरि योग फल चाहिँ साल लुङ माटो र वायु भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग हो भनेर भन्छौँ। हामीमा भएको धनहरू चाहिँ क्षति भएर जान्छ, उडेर जान्छ। धन भन्ने बित्तिकै पैसा रुपियाँलाई बुझ्नु भएन नि त अघि। धन भन्ने बित्तिकै अघि हाम्रो यो शरीर पनि धनै हो। सबभन्दा ठुलो धन चाहिँ हाम्रो शरीर हो। शरीरमा रोग लाग्नु पनि के हो भन्दाखेरि चाहिँ धनको क्षति भएको हो नि त। अघि सबभन्दा ठुलो धन क्षति भयो भने अप्ठ्यारो पर्यो। आफूमा भएको पैसा रुपियाँ धन सम्पत्ति भन्छ नि हामीले, त्योहरू क्षति पनि हुनसक्छ। चोर डाका लाग्नु सक्ला, अघि लुटपिट गर्नु सक्ला। हाम्रो घर जग्गा जमिनहरू कसैले अब त्यसरी अब बेइमानी गरेर खसिदिनु सक्ला। त्योहरूलाई चाहिँ के भन्छ भन्दाखेरि धनको क्षति भनेर भन्छ। योग नै त्यो चलेको रहेछ। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ अब हामीले त्यस्तो कदमहरू उठाउनु भएन, अघि त्यस्तो कामहरू गर्नु भएन, आफ्नो धनको क्षति हुने कामहरू भनौँ न अघि। त्यो कामहरू चाहिँ के के हो त भन्दाखेरि अब आफूले केही गर्नु चाहेको कामहरू सुरु गर्नु भएन भनेर चाहेको नि अघि, नत्र भए अब धन सम्पत्ति उड्ला, त्यही त हो नि अघि। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अब महाकालको तिथि हो भन्ने कुरा मैले बताइहालेँ अघि, यो फल राम्रो छैन भन्ने कुरा पनि मैले तपाईँहरूलाई बताइहालेँ। अनि अर्को चाहिँ यहाँनिर शिव भनेर परेको रहेछ, अर्थात् शिवै घेले त तोन्मा मिरुङ भनेर भन्छ। मृतकको लागि चाहिँ अनि घेवाहरू गर्नु भएन अरे अघि, अनि धुन्चीहरू गर्नु भएन अघि। धुन्ची भनेको 7-7 दिनमा गर्छ नि, त्योहरू गर्नु भएन। अनि अर्को चाहिँ मुवाहरू गर्नु भएन। त्यो मृतकको लागि भनेर चाहिँ हामीले भोजहरू खुवाउने, खानाहरू खुवाउने हुन्छ नि अघि, दान पुण्य भनेर चाहिँ अब खुवाउने हुन्छ नि अघि, त्यो पनि गर्नु हुँदैन, मृतकको लागि गर्नु हुँदैन भनेर भन्दैछ यहाँनिर। त्यो चाहिँ हामीले बुझिराख्नु पर्यो। अर्को चाहिँ बादेन, बिहीबार चाहिँ बादेन पनि परेको रहेछ। बादेन भन्ने बित्तिकै हामीले घरमा चाहिँ लुङदरहरू लाउँदैनौँ नि त बादेन परेको बेलामा। अनि कहीँ अब डाँडातिर गएर पनि बादेन परेको बेलामा चाहिँ त्यो लुङदर अब यसरी झुन्डाउनेहरू हुन्छ नि होइन, त्योहरू चाहिँ हामीले लाउँदैन बादेन परेको बेलामा। बिहीबार साउन 10 गते छिदे धबको 19 अनि तारिक 19 गते जुलाईको 25 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रै छ। किन भन्दाखेरि साङदाङ टो हो भनेर भन्दैछ, एकदम असल है व्यक्तिहरूसँग चाहिँ हामी सङ्गत गर्नु पुग्छौँ अरे। त्यसैले गर्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छ। बिहीबारको चाहिँ अब लासा सोक्सा सेसा अर्थात् राम्रो बार र घातक बार कसको कसको परेको रहेछ, कुन कुन वर्ग परेको छ त्यो पनि बताइहालौँ। बिहीबार लासा चाहिँ अघि अनि बाघ वर्ग र खरायो वर्ग राम्रो बार भइहाल्यो अघि। सोक्सा राम्रो बार चाहिँ बाँदर वर्ग र चरा वर्ग, यिनीहरू चाहिँ राम्रो बार भयो है त। अब बिहीबार चाहिँ घातक बार पर्ने वर्गहरू चाहिँ कुन कुन हो भन्दाखेरि चाहिँ गाई वर्ग, गोडुल वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग, यो चारवटाको चाहिँ अनि बिहीबार चाहिँ घातक बार अर्थात् नराम्रो बार हो। अघि बिहीबार चाहिँ यो चारवटा वर्गले चाहिँ अब केही पनि कामहरू चाहिँ गर्नु सुरु गर्नु भएन, अघि यात्रा गर्नु भएन। अब विदेशको यात्रादेखि लिएर कहीँ पनि यात्रा चाहिँ सकेसम्म यस्तो बारहरू पारेर चाहिँ आफ्नो घातक बार हो नि त, अघि आफ्नो राम्रो बार पारेर जानुभयो भने राम्रो हो। हामीले केही कामहरू सुरु गर्नु लागेको छ भने पनि यो बारमा चाहिँ नपारौँ अघि। किन भन्दाखेरि के अरे आफ्नो घातक बारमा चाहिँ हामीले कामहरू सुरु गऱ्यो भने अघि अब पसलहरू खोल्यो भने, दोकानहरू खोल्यो भने, अघि केही अब लगानीहरू गऱ्यो भने यस्तो बारमा चाहिँ गऱ्यो भने चाहिँ आफू घाटामा हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले अनि यस्तो बार घातक बारमा चाहिँ हामीले गर्नु हुँदैन। आफ्नो राम्रो बार हेरेर आफ्नो राम्रो योगहरू हेरेर चाहिँ गर्नु सक्यौँ भने चाहिँ धेरै राम्रो हुन्छ। मैले यो भिडियोमा चाहिँ यति मात्रै, यो फललाई मात्रै, आजको र भोलिको यो फललाई मात्रै मैले भनिरहेको छौँ। मैले योभन्दा अगाडि एउटा भिडियो पोस्ट गरेको थियो, त्यसमा चाहिँ हजुरहरूको क्वेसनको आन्सर मात्र मैले दिएको थिएँ। यो हजुरहरूले हेर्नु पनि भयो। हजुरले भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोस् आफन्तहरूलाई। त्यस्तो गरेर नयाँहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइबको बटन चाहिँ यसो दबाइदिनु होला भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त धन्यवाद,